कोरोना भाइरसका कारण भ्रमण वर्ष लक्षित देश बाहिरका प्रचार कार्यक्रम स्थगित। आन्तरिक पर्यटनमा केन्द्रित हुने पर्यटन मन्त्री योगेश भट्टराईको दावी। भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेम्बाङले कार्यभार सम्हालेको 100 दिन पुरा। राष्ट्रिय गौरवका आयोजनाको काम द्रुत गतिमा भइरहेको दावी। 10 लाख अवैध रकम सहित रौतहटबाट दुई भारतीय नागरिक पक्राउ, अनुसन्धान हुँदै। पार्टीमा केही विषय विवादास्पद बनाइएको गृहमन्त्री रामबहादुर थापाको भनाई, पार्टीमा बहस हुनु स्वाभाविक भएको तर्क। कसैको स्वार्थले पार्टी फुटाउन नसक्ने नेकपा नेता झलनाथ खनालको भनाई, एक ढिक्का भएर अघि बढ्ने दावी। पार्टी फुटको हल्ला निराधार भएको नेकपा नेता भीम रावलको भनाई, सचिवालय बैठकको निर्णय सबैले मान्नुपर्ने जिकिर। बागमती सफाई अभियान 355 हप्तामा ढल हाल्ने क्रम पनि जारी। जनकपुरमा छाडा चौपाए आतंक, सरकारवाला निकाय मौन। मिथिलाको मध्य परिक्रमा आज बकुण्डमा विश्राम, भोलि कञ्चनवन पुगेर होली मनाउने। सर्लाहीको उष्ण प्रदेशीय बागबनी केन्द्रमा आगलागी, करिब 10 लाख बराबरको क्षति। व्यावसायिक शिक्षालाई संस्थागत रूपमा अगाडि बढाउनु पर्ने काङ्ग्रेस नेता सञ्जय कुमार गौतमको भनाई, सरकारले प्राथमिकता दिएर अगाडि लैजानुपर्नेमा जोड। वीरगञ्जमा टिभीएस म्याराथन सम्पन्न, त्रिभुवन आर्मी क्लबका खगेन्द्र भाट उपाधि चुम्न सफल। काठमाडौँमा नेवा प्रेस दबुद्वारा पत्रकारितामा योगदान पुर्याए बापत सम्मानित हुनेमा मदन दास श्रेष्ठ लगायत दुईजना। बागलुङमा करेन्ट लागेर एक विद्यार्थीको मृत्यु, मृत्यु हुनेमा 16 वर्षीय स्वदेश थापा। स्थानीय तहमा अनुभवी जनशक्तिको अभाव, न्यायिक समितिको प्रभावकारिता कमजोर देखिएको जनप्रतिनिधिहरूको गुनासो। निर्माण सुरु भएको 10 वर्षपछि सञ्चालनमा आयो ओखलढुङ्गा रामेछाप जोड्ने पुल, स्थानीय हर्षित। ACC T20 eastern region च्याम्पियनसिपमा नेपाललाई पहिलो खेलमा झड्का, मलेसियासँग 22 रनले पराजित। टी20मा सन्दीपको 100 विकेट पुरा। विश्वका 56 देशमा फैलियो कोरोना भाइरस, हालसम्म 83,000 भन्दा बढीमा संक्रमण भएको पुष्टि। जटिल बन्दै कोरोना भाइरस, इरानमा हालसम्म 210 जनाको मृत्यु। दक्षिण कोरियामा कोरोना भाइरसको संक्रमण बढ्दो, उत्तर कोरियाद्वारा विदेशी पर्यटकलाई प्रवेश निषेध। नयाँ दिल्लीको हिंसात्मक झडपमा मृत्यु हुनेको संख्या 42 पुग्यो, 350 भन्दा बढी घाइते। दिल्ली हिंसा विरुद्ध बङ्गलादेशमा प्रदर्शन, मोदीको प्रस्तावित भ्रमण रद्द गर्न माग। अमेरिका र तालिबान लडाकु बीच शान्ति सम्झौता हुँदै नेपालको पनि सहभागिता, 18 वर्ष युद्धको अन्त्य हुने विश्वास। र पाकिस्तानको सिन्ध प्रान्तमा रेल र बस एक आपसमा ठोक्किँदा 30 जनाको मृत्यु, मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका।